आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुति यी नाम भएका व्यक्तिबाट होसियार। यदि तपाईको यो नाम अनुसार पनि तपाईको चाहिँ वैवाहिक जीवन, पार्टनरसिप लगायत अनेक चाहिँ तपाईको चाहिँ जग्गा जमिन भएका स्थानहरू यीसँग पनि तपाईको चाहिँ धेरै तपाईको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ तपाईको चाहिँ मिल्ने र नमिल्ने भन्ने चाहिँ तपाईको चाहिँ हुन्छ है। कुनै स्थानमा जाँदाखेरि हाम्रो मन सररर हुन्छ, गदगद हुन्छ, उत्साहित हुन्छ भने कुनै स्थानमा जाँदाखेरि तपाईको हाम्रो मन चाहिँ तपाईको निरुत्साहित हुन्छ। कोही व्यक्तिसित बस्दाखेरि बोल्दाखेरि तपाई हाम्रो मन चाहिँ अत्यन्तै गदगद हुन्छ, प्रसन्न हुन्छ र कुनै व्यक्तिसँग भेटघाट हुँदाखेरि बोल्दाखेरि उनीसँग सङ्गत गर्दाखेरि मन चाहिँ अलिकति निरुत्साहित हुन्छ, हतोत्साही हुन्छ, निराशा आइदिन्छ मनमा। र उत्साह हुनेलाई बढी प्राथमिकता दिने, निरुत्साहित हुनेलाई तपाईको चाहिँ कम प्राथमिकता दिने। घृणा गर्ने चाहिँ होइन नि फेरि कहीँ पनि, घृणा त केहीलाई पनि गर्नुहुन्न, कसैलाई पनि गर्नुहुन्न। तर तपाईको चाहिँ जोसँग जुन स्थानमा जाँदाखेरि उत्साह हुन्छ त्यसलाई बढी प्राथमिकता दिने, जुन स्थानमा जाँदाखेरि तपाईको निरुत्साहित हुन्छ, निराशा आइदिन्छ, त्यो स्थानमा चाहिँ तपाईको कम जाने। जुन व्यक्तिसँगको तपाईको चाहिँ बसाउठले आफूलाई सहजता हुन्छ, सजिलो हुन्छ, जीवन अनुकूल हुन्छ, जुन व्यक्तिसँगको बसाउठीले जीवन निराशा हुन्छ भने निराशा हुनेलाई पनि घृणा चाहिँ नगर्ने, उसँगको सङ्गतलाई बसाउठीलाई तपाईको चाहिँ कम गरिदिने। पानी पिउन मिल्छ, सफा छ, शुद्ध मनले पिउने, पिउन मिल्दैन त्यसलाई वास्ता नगर्ने, तर घृणा चाहिँ नगर्ने। तपाईलाई पिउन नमिल्ने पानी कुनै वनस्पतिको लागि त्यो अमृत साबित हुन सक्छ। त्यसैले गर्दाखेरि को राम्रो को नराम्रो भन्ने कुरो तपाई हामीले छनौट गर्ने कुरो चाहिँ होइन। कुन कुरा लिन मिल्छ त्यसलाई लिने, लिन नमिल्ने कुरालाई नलिने, घृणा नगर्ने। गुलाब टिप्दाखेरि काँडालाई चाहिँ तपाईको कहिल्यै पनि तपाईको घृणा चाहिँ नगर्ने, काँडाको कारणले गर्दाखेरि त गुलाब गुलाब भएको हो नि त। र त्यसैले गर्दाखेरि आजको प्रस्तुति चाहिँ यी नाम भएका व्यक्तिबाट होसियार। कुन नाम भएको व्यक्ति कुन नाम भएको व्यक्तिलाई फाप्छ अथवा फाप्दैन, कुन नाम भएको चाहिँ जग्गा अथवा स्थान कुन नाम भएको व्यक्तिलाई ठिक हुन्छ अथवा ठिक हुँदैन भन्ने कुरो चाहिँ हामीले ज्योतिषशास्त्र अन्तर्गत गरुडादि वर्गबाट यहाँहरूलाई हामीले जानकारी गराउँदैछौँ। यदि तपाईको नाम अ, इ, उ, ए, ओ हो भने तपाईको वर्ग चाहिँ तपाईको गरुड वर्ग हो है। अब यो गरुड वर्गलाई अ, इ, उ, ए, ओ हो, यति नाम भएको नामको पहिलो अक्षर यी अक्षरबाट आउने व्यक्तिको वर्ग चाहिँ तपाईको गरुड वर्ग हो। गरुड वर्गलाई तपाईको सर्प वर्ग चाहिँ खतरा हुन्छ। गरुड वर्गको शत्रु सर्प हो अथवा गरुडको शत्रु चाहिँ सर्प हो। सर्प वर्ग भनेको तपाईको चाहिँ त, थ, द, ध, न हो। यो अक्षरबाट नाम आउने व्यक्ति तपाईको लागि उत्तम हुन्न, तपाई दुवैजनालाई उत्तम हुन्न है। त्यसैले गर्दाखेरि फेरि यो मलाई ठिक हुन्न भन्ने कुरो चाहिँ होइन, दुवैजनालाई दुवैजना ठिक हुन्न। गरुड वर्ग सर्प वर्गको लागि ठिक हुन्न, सर्प वर्ग गरुड वर्गको लागि ठिक हुन्न, अथवा सर्प गरुडको लागि ठिक हुन्न, गरुड सर्पको लागि ठिक हुन्न। नम्बर एकमा। नम्बर दुईमा यदि तपाईको चाहिँ फेरि यो त, थ, द, ध, नमा चाहिँ त, ता, ति, ति, तु, तु, ते, तै, तो, तौ, तम, त, तदेखि त्यो 12 अक्षरसम्म है, तदेखि तौ, तम, तहसम्म है, तपाईको सबै न, ना, नि, नि, नु, नु, ने, नै, नो, नौ, नम, न, यो सबैसम्म सँग है। यो चाहिँ फेरि द भनेर द मात्रै होइन, द, दा, दि, दि, दु, दु, दे, दै, दो, दौ, दम, द, यो सबै दबाट चाहिँ फर्स्ट लेटर द होस् अथवा दि होस्, दु होस् अथवा दे होस्, यो केही पनि हुने भएन तपाईको लागि। र नम्बर दुईमा यदि तपाईको नामको पहिलो अक्षर क, ख, ग, घ, ङ, नाकथोप्ली ङ है, छ भने तपाईको वर्ग चाहिँ मान्जार वर्ग अथवा तपाईको वर्ग चाहिँ बिरालो वर्ग हो। यो बिरालो वर्गलाई तपाईको चाहिँ बिरालो वर्गलाई मुसा वर्ग चाहिँ तपाईको चाहिँ राम्रो हुन्न। मुसा वर्ग भनेको प फ ब भ म, फेरि यो प भनेर प मात्रै होइन नि, प पा पी पी पु पु पे पै पो पौ पम प, यो बाह्रवटै, प को बाह्रवटै, फ को बाह्रवटै, फ भए पनि फी भए पनि फु भए पनि फे भए पनि सबै है। क ख ग घ ङ यो तपाईको नामको पहिलो अक्षर छ अथवा कि छ, कु छ, के छ, कै छ, जे छ हो, यो नामबाट तपाईको पहिलो अक्षर सुरु भएको छ भने तपाईको वर्ग चाहिँ तपाईको बिरालो वर्ग हो अथवा मान्जार वर्ग। मान्जार भनेको बिरालो। यो अक्षर भएको व्यक्तिलाई प फ ब भ म यो मुसक वर्ग भन्छ यसलाई। बिराला र मुसाको तारतम्य चाहिँ मिल्दैन, चाहे व्यापार बिजनेसको लागि, चाहे तपाईको बिजनेस पार्टनर होस् अथवा लाइफ पार्टनर होस् अथवा जग्गा धनी र जग्गा होस्, यो चाहिँ तपाईको चाहिँ चयन हुँदैन। त्यसैले गर्दाखेरि यो यसलाई चाहिँ तपाईको के भन्छ भने वर्ग शत्रु भन्छ है यसलाई चाहिँ। र अर्को नम्बरमा चाहिँ यदि तपाईको नामको पहिलो अक्षर च छ ज झ य, य भनेको गोरुसिंगे य है, च छ ज झ य हो, यो तपाईको नामको पहिलो अक्षर यी अक्षरबाट सुरु भएको छ भने यसमा फेरि च चा ची ची चु चु चे चै चो चौ चम च यो सबै, छ छा छि छि छु छु छे छै छो छौ छम छ यो सबै, ज जा जे जी जु जु जे जै जो जौ झम झ यो सबै, झ झा झि झी झु झु झे झै झो झौ झम झ यो सबै, य या इ इ य यौ यम य यो सबै गोरसुङ्गे यदेखि तपाईको चाहिँ यो सबै तपाईको चाहिँ यो यति अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको चाहिँ सिंह वर्ग पर्यो। सिंह वर्गलाई मृग वर्ग चाहिँ तपाईको खतरा। जस्तै मृग वर्ग भनेको यदि नामको पहिलो अक्षर य बुढो य है, य र ल व, व भनेको दुई थप्ली व हो, यी अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको चाहिँ यो शत्रु वर्ग भयो। शत्रु वर्ग भनेर फेरि घृणा चाहिँ नगर्ने, तपाई जोडिसक्नुभयो भने त्यसलाई म्यानेजमेन्ट गर्ने, जोडिनु भएको छैन भने जोडिनु हुनभन्दा अगाडि तपाईको चाहिँ सतर्क हुने। यदि तपाईको चाहिँ च छ ज झ र गोरसुङ्गे य छ भने तपाईको सिंह वर्ग, र तपाईको चाहिँ सिंह वर्गलाई तपाईको चाहिँ य बुढो य र ल व, व भनेको दुई थप्ली हो, यो भयो भने तपाईको चाहिँ मृग वर्गलाई तपाईको चाहिँ यो चाहिँ शत्रु वर्ग भयो। यस्तै गरेर तपाईको नामको पहिलो अक्षर ट ठ ड ढ ण यो अक्षरबाट तपाईको नाम सुरु भएको छ। फेरि ट मात्रै होइन है, ट टा टी टी टु टु टे टै टो टौ टम टहसम्म हो। यस्तै ट ठ ड ढ ण यी अक्षरबाट तपाईको नामाक्षर सुरु भएको छ भने तपाईको वर्ग चाहिँ श्वान भनेको स्याल वर्ग। स्याल वर्गलाई तपाईको चाहिँ भेडा वर्ग चाहिँ तपाईको चाहिँ खतरा हुन्छ। स्याल वर्गको शत्रु वर्ग भनेको भेडा। भेडा भनेको स स स ह, तिनटा स, मोटो स, पेटचिरो स अथवा पेटचिरो स अथवा पेटचिरो ख पनि भनिन्छ। मोटो स, पेटचिरेको स, पातलो स र हलिगोडे ह हो। त्यही वर्ग चाहिँ तपाईको चाहिँ मेष वर्ग हो। ट ठ ड ढ ण अक्षरबाट सुरु भएको व्यक्तिको वर्ग चाहिँ स्याल वर्ग हो अथवा श्वान वर्ग हो। र यो वर्गको शत्रु वर्ग भनेको स स स र ह, तिनटा स र ह नामको पहिलो अक्षर छ भने तपाईको चाहिँ यो चाहिँ तपाईको चाहिँ शत्रु वर्ग भयो। यो चाहिँ तपाईको तालमेल मिल्दैन यससँग। त्यस्तै गरेर त थ द ध न यो अक्षरबाट नाम तपाईको सुरु भएको छ भने सर्प वर्ग। फेरि यो त थ द ध न भनेर यो चाहिँ तपाईको चाहिँ अकार मात्रै होइन है, त भनेको त ता ती ती तु तु ते तै तो तौ तम तहसम्म है, थको पनि पुरै, दको पनि पुरै, धको पनि पुरै, नको पनि पुरै हो। यो त थ द ध न छ, न अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको वर्ग चाहिँ तपाईको चाहिँ सर्प वर्ग हो। सर्प वर्गलाई तपाईको चाहिँ गरुड वर्ग, तपाईलाई चाहिँ शत्रु वर्ग भयो, खतरा भयो। गरुड वर्ग भनेको अ इ उ ए ओ यो अक्षरबाट नाम चाहिँ तपाईको लागि आउने व्यक्तिहरू तपाईको लागि फाप्दैनन्, स्थानहरू तपाईको लागि फाप्दैनन्, लाइफ पार्टनर अथवा तपाईको चाहिँ बिजनेस पार्टनर यो पनि तपाईको लागि त्यति उत्तम हुन्न। त्यस्तै गरेर प फ ब भ म यो अक्षरबाट नाम आउने व्यक्ति मुसाका वर्ग अथवा मुसा वर्ग भयो भने यो वर्गलाई क ख ग घ ङ अक्षरबाट नाम आउने व्यक्ति तपाईको बिरालो वर्ग, यो वर्ग तपाईको लागि तपाईको फाप्ने भएन। य र ल व यो वर्गबाट नाम आउने व्यक्ति मृग वर्ग, च छ ज झ य यो अक्षरबाट नाम आउने व्यक्ति तपाईको लागि फाप्ने भएन, सिंह वर्ग तपाईको लागि फाप्ने भएन। त्यस्तै गरेर स स स ह तिनटा स र ह अक्षरबाट नाम आउने व्यक्ति मेष वर्ग, मेष भनेको भेडा वर्ग। ट ठ ड ढ अणबाट नाम आउने व्यक्ति श्वान अथवा स्याल वर्ग। यो स स स र ह तिनटा स र ह नामको पहिलो अक्षर तपाईको छ भने ट ठ ड ढ अण नामको पहिलो अक्षर भएका व्यक्ति तपाईको लागि नफाप्ने भए, मेष र श्वान स्यालको जस्तो तपाईको चाहिँ सम्बन्ध हुने भयो। प्रस्तुति कस्तो लाग्छ? यदि तपाईलाई यो बुझ्नु भएको छैन भने तपाईको नामको फर्स्ट लेटर चाहिँ तपाईको कमेन्टमा चाहिँ तपाईको चाहिँ टाइप गरेर पठाइदिनु होला। तपाईको कुन वर्ग हो यो चाहिँ मैले तपाईलाई जानकारी दिन्छु र शत्रु वर्गको बारेमा पनि तपाईलाई मैले जानकारी दिन्छु। र यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र यहाँहरूको जीवन र कर्म सधैँ अमृतमय बनोस्। जय होस्, कल्याण होस्।